दर्शकबिन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यतिखेर शौर्य एयरलाइन्सको विमान दुर्घटना भएको जानकारी हामीले प्राप्त गरेका छौँ र यहाँ यतिखेर शौर्य विमान जो काठमाडौँबाट पोखराका लागि उडान भर्ने क्रममा यहाँ दुर्घटना भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ र त्यस विमानमा 19 जना सवार रहेकोमा एकजना पाइलट मनिष शाक्यको जीवित उद्धार गरिएको र बाँकी 18 जनाको मृत्यु भइसकेको अपुष्ट जानकारी हामीले प्राप्त गरेका छौँ र यहाँहरूलाई हामीले यतिखेर यो जानकारी दिइरहेका छौँ। यो दुर्घटना स्थलबाट आधिकारिक जानकारी यतिखेर हामीले प्राप्त गरिसकेका छैनौँ, तर लगभग लगभग घटनाको विवरण र यहाँ भएको दुर्घटनाको बारेमा हामीले यहाँहरूलाई अपडेट दिइरहेका छौँ। प्लेन उडान भर्ने क्रममा बाटोबाट अथवा उसको रनवेबाट चिप्लिएर घाँसमा अगाडि गएको र एउटा खोजमा गएपछि त्यहाँ आगलागी भएको र त्यहाँ सवार 19 जना मध्ये 18 जनाको मृत्यु भइसकेको जानकारी हामीले प्राप्त गरेका छौँ। दर्शकवृन्द, हामी यहाँहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो डोमेस्टिक टर्मिनल क्षेत्रबाट यहाँहरूलाई लाइभ देखाइरहेका छौँ, प्रत्यक्ष रूपमा यहाँहरूलाई जोडिरहेका छौँ। घटनाको ताजा अपडेट यहाँहरूलाई देखाउने प्रयत्न गरिरहेका छौँ र यहाँहरूलाई घटनाको विवरण हामी जस्ताको त्यस्तै देखाउने प्रयत्न पनि गरिरहेका छौँ। यहाँ एम्बुलेन्स राखिएको छ। घटनामा भएका मृत्यु भएका शवहरूको उद्धारका लागि लगातार यहाँ प्रहरीहरू पनि खटिराख्नु भएको छ, सेनाको टोलीहरू पनि खटिराख्नु भएको छ र सम्पूर्ण सुरक्षा संयन्त्र र उद्धार संयन्त्रहरू यतिखेर खटिराख्नु भएको छ र घाइते तथा शवहरूको उद्धारको पूर्ण तयारी गरिएको छ। यहाँ घाइतेलाई अस्पताल लगिसकिएको मनिष शाक्य जो पाइलट पनि हुनुहुन्छ यस विमानका, शौर्य एयरलाइन्स जो दुर्घटना भयो त्यसका पाइलट मनिष शाक्य को घाइते भएको र उहाँलाई अस्पताल लगिसकिएको जानकारी छ भने अन्य शवहरू निकाल्ने क्रम जारी रहेको छ। थप अपडेट यहाँहरूलाई दिने नै छौँ। उडान भर्ने क्रममा यो विमान दुर्घटना भएको जानकारी हामीले प्राप्त गरेका छौँ र यतिखेर यहाँ माननीय मन्त्रीज्यू पनि आउनुभएको छ र उहाँले चाहिँ यतिखेर यहाँको अपडेट लिने प्रयत्न गरिराख्नु भएको छ। यहाँ घटनाको विवरण अपडेट लिने प्रयत्न गरिराख्नु भएको छ र हामी देख्न सक्छौँ घटनाको अपडेट मन्त्रीज्यूले लिने क्रममा हुनुहुन्छ।
गाडी व्यवस्था गर्छु। अलिकति
गाडी त छ, तपाईँहरूको
भिक्टर युनिफर्म सेरामाइक एकचोटि पाउन यहाँ मान्यज्यूहरू आइबक्सेको छ कि एकैछिन यहाँ म भेट्दा थिएँ, एकचोटि पाउँ त।
नेपाली काङ्ग्रेसका सांसद खतिवडा यति बेला
रोजर मन्टल
मान्यज्यू, यहाँले के अपडेट पाउनु भएको छ यो घटनाको अलिकति थोरै भनिदिनु।
आइपुग्नु भएको छ।
एकदम दुखद घटना घटेको छ। हामी राज्य व्यवस्था समितिको मिटिङमा थियौँ, गृहमन्त्री सहित त्यहाँ आउने कार्यक्रम थियो। दुखद घटना घटेपछि उहाँ आउनुभयो, हामी आइरहेछौँ। रिपोर्ट भएपछि जानकारी आउँछ। अवस्था राम्रो छैन।
तपाईँ के हो? दर्शकवृन्द, यतिखेर माननीय रामहरि खतिवडा पनि यहाँ उपस्थित हुनुभएको छ घटनास्थलमा।
मेरो पनि फ्लाइट थियो नेपालगञ्जको लागि। समथिङ के जस्तो के भन्छ अरे त्यो के लिएर भन्छ नि, त्यो पास लिएर हामीहरू भित्र बसिरहेको थियौँ। बसिराख्दाखेरि जुन सिटमा बसिरहेछौँ अनि मेरो आफ्नो कुरा गर्दैछु, म उता अगाडि यता फर्केर बसिरहेको थिएँ। पट्ट आवाज आएपछि अब यस्तै फर्केर हेर्दाखेरि त्यो आगो मुस्लो आइहाल्यो है। प्लेन एकैछिनमा क्र्यास भयो, आफ्नो आँखा अगाडि क्र्यास भयो, ठुलै मुस्लो आयो, आगो एकैछिनमा आगो बलेर एकछिनपछि त प्लेन कहाँ छ भनेर हामीले यसरी हेर्दाखेरि पनि कहाँ छ एक साइडमा लगाएर पल्टिया रहेछ। पछि त धुवाको मुस्लो मात्रै देखियो। त्यस पछाडि रेस्क्यु, यो अन्तर्राष्ट्रिय विमानस्थल जो नेपालको सबैभन्दा ठुलो विमानस्थल र केन्द्र हो नि, त्यहाँ रेस्क्युको लागि त्यसको घटना भएको करिबन अन्दाजको कुरा गर्दैछु मैले, करिबन 10 मिनट पछाडि होला एउटा दमकल पुग्यो टाढैबाट। हामीले घरमा पानी तरकारी बारीमा मोटर चारे जस्तो थियो।
कम्तीमा दुई तिनवटा के अरे दुई तिनवटा अलिक बढी मात्रामा दमकलहरू जान सक्थ्यो भने पनि अलिक छिटो त्यो आगो नियन्त्रणमा आउँथ्यो कि भन्ने मेरो हामीलाई।
जस्तो कति बजीतिर चाहिँ यहाँले देख्नुभयो के थियो?
समथिङ झ्याप्पै एक्सिडेन्ट होला, समथिङ 11 बजीको आसपासमा यो घटना घटेको, 11को आसपास भने मैले म भित्र त्यही छु, अब घडी हेर्न लागिएन होइन।
11 बजे होइन, 11:15 बजे हो।
झ्याप्पै आगो बलिहाले पछाडि हामी पनि त्यो भित्रको मान्छेहरू छौँ, अब छनलाई छौँ भएर पनि के गर्ने, ढोका लाएर भित्र बस्नुपर्छ, हामी पनि सहयोगमा जान सक्ने अवस्था छैन त्यहाँ। र अब यो फेरि प्राविधिक कुराहरू पनि होला, सबैलाई खोल्न नमिल्ने।
उडेको कति बेर कति बेरमा खस्यो?
त्यो उडेको जस्तो ठ्याप्प देख्ने बेलामा मेरो अनुमान फेरि गलत पनि होला, भर्खर उडेर करिबन 10 मिटरको माथि थियो होला कि प्लेन र आकाश। त्यति बेलामा एकैचोटि झ्याप्प 10-15 मिटर माथि के यति उड्दै थियो होला, त्यहाँ आगोको झिल्का देखिसकेको थियो क्या, त्यस्तो भएको थियो।
100 मिटर।
उड्दा उड्दै माथि नै आकाशको झिल्को
होइन, माथि ठोकिएर सायद अनियन्त्रित भयो कि के भयो, कतै सायद ठोकियो के हो, सबै डिटेलली हेरेर त बसेको थिएन। झ्याप्प आवाज आए पछाडि फर्किँदाखेरि करिबन 10-15 मिटरको माथि थियो होला कि आकाशको भन्ने मेरो अनुमानको कुरा रह्यो।
तपाईँले आकाशमा भएको प्लेनमै आगो देख्नुभयो?
र मैले झ्याप्प प्लेनमा आकाश त्यस्तो माथि धेरै पनि होइन कि तल एकदम 10-15 मिटर
जो जमिन छोडेको
धेरै माथि पुगेकै थिएन।
जमिन भर्खर छोडेको थियो त्यसले प्लेन होइन। अझ हामी त अझ आउँदै गरेको हो कि जाँदै गरेको प्लेन पनि कन्फर्म भएन नि त, भित्रको मान्छेलाई त के हो के हो भन्ने पनि भयो। एकछिनसम्म त हामी जाँदै गरेको प्लेन रहेछ कि भन्ने भयो, कोहीले कोहीले होइन आउँदै गरेको प्लेन हो भन्ने किसिमको भित्र एउटा भनौँ न गाई गुई चल्यो, अन्दाजको कुरा चल्यो। तर पनि त्यो आगो देखिने बेलामा करिबन 10 मिटर जस्तो अन्दाजको कुरा त भयो, 10 मिटर माथि जमिनदेखि माथि थियो जस्तो देखिन्छ होइन।
पनि चाहिँ त्यो प्लेन दुर्घटना हुँदाखेरि अर्को विमान मार्फत कहाँ जान लाग्नु भएको थियो भन्नुभयो?
म चाहिँ यति एयरलाइन्सबाट पोखरा जान लागेको।
हजुर हजुर
ठ्याक्कै बसमा हामी चढिसकेका थियौँ, 11:05 को फ्लाइट हो।
हजुर।
मेरै अगाडि चाहिँ केही कुरा बल्दै गएर अनि जोरले आवाज, ढाङ आवाज आएर बजारिएको
ए, त्यो शौर्यको विमान जुन दुर्घटना भयो नि, त्यो पनि तपाईँको पोखरा नै जान लागेको, यहाँबाट उडान भरेको र दुर्घटना परेको भनेर भनिएको छ, के हो त्यो भन्ने थाहा छैन है?
हो। त्यो त हामीलाई केही थाहा भएन, त्यो त हामी त त्यही भित्र थाहा पाएको, त्यही इन्फर्मेसन जे दियो त्यसमा चाहिँ सौर्य विमान चाहिँ क्र्यास भएको छ भनेर भन्यो।
हजुर,
पछि चाहिँ त्यो टेस्ट फ्लाइट जस्तो भन्ने कुरा बुझिएको थियो।
तपाईँ त फ्लाइटमा पुगिसक्नु भएको थियो कि फ्लाइट क्यान्सल भयो त्यसपछि त्यो दुर्घटना?
होइन, मैले त क्यान्सल गराएरै आएको, म अब आज नजाने भनेर। अब त्यस्तो देखेपछि त पोखराको मौसम पनि राम्रो छैन भनेर म फर्केको।
ए, के देख्नुभयो, अरू के अनुभव गर्नुभयो, देख्नुभयो, देखेपछि तपाईँलाई के लाग्यो? विमानै दुर्घटना भयो भन्ने लाग्यो कि अन्य केही थाहा पाउनुभयो त्यस्तो?
होइन, हामी त सुरुमा त अब प्लेनै क्र्यास भएको भनेर थाहा पायौँ नि, तर त्यसमा के रहेछ टेस्ट फ्लाइट हो भन्ने कुरा पछि त्यसमा इन्जिनियरहरू के के भनेर सुनियो त्यहाँ भित्रको कुरा।
ए हजुर।
अलिक पछाडि सर्दिनु न तपाईँहरू, अलिक पछाडि सर्दिनु के।
यहाँ छु म।